हेलो, धन्यवाद। नवौँ दिनसम्म अत्यन्त मिठासपूर्ण कार्यक्रम सञ्चालक भाइ हरि पोखरेलज्यू, यस कार्यक्रमका अध्यक्ष, नवौँ दिनसम्म उहाँ यो व्यवस्थापन सँगसँगै यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ। यस मन्दिरका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि श्री राधाशरण काफ्लेज्यू प्रमुख वाचक हुनुहुन्थ्यो। उहाँ अत्यन्त स्वरका धनी, मिठासपूर्ण प्रवचन उहाँको रह्यो। यस कार्यक्रमका विशिष्ट अतिथि उपवाचक आदरणीय थानेश्वर बुवा र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सङ्गीतमय भजन श्रवण गराएर हाम्रो वडावासी नगरवासीलाई धन्य बनाउने हुने आदरणीय कीर्तनका टोली, आदरणीय युवा टिमहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र यस सञ्चालक समितिका सचिव लगायत सम्पूर्ण मित्रहरू, शीतल नगर निवासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र नवौँ दिनसम्म खटेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति लागिरहनुभएका आदरणीय बुवा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा म रामपुर नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरू अत्यन्त धन्य हुनुहुन्छ भन्नै पर्छ। यहाँहरूको सक्रियताको कारण, यहाँहरूको लगावको कारण धर्मलाई रक्षा गऱ्यौँ भने, धर्मको रक्षा गऱ्यौँ भने हाम्रो रक्षा हुन्छ भन्ने मूल उद्देश्यका साथ यहाँहरूले यो मन्दिर यहाँ निर्माण गर्नुभएको छ र यसलाई अझै व्यवस्थापन गर्दै अझै रमणीय बनाउने र टाढा टाढाबाट पनि यहाँ भक्तजनहरू आउन सक्ने वातावरण सिर्जना गर्नका निम्ति यहाँहरू लागिरहनु भएको छ। सोही उद्देश्यका साथ यो नवौँ दिनसम्म यो नवरात्रमा यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो र मलाई सुरुमा विशिष्ट अतिथि रूपमा र बिचमा प्रमुख अतिथि र आज समापन कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँहरूले आमन्त्रित गरेर धन्य बनाउनु भएको छ। यहाँहरूलाई भन्ने खासै धेरै शब्द छैन, किन भन्दा व्यवहारले नै देखाउँछ, यहाँहरूको क्रियाकलाप र यहाँहरूको संलग्नता यहाँहरूको कामले नै देखाउँछ। यहाँहरू अत्यन्त धन्य हुनुहुन्छ। यहाँहरूलाई म धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र नमन पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्त रमणीय रह्यो कार्यक्रम। आदरणीय गुरुजीले मैले भनिसकेँ, हामीलाई धन्य बनाउनु भएको छ भागवत श्रवण गराएर। यो भागवत श्रवण सँगसँगै हाम्रा विचारहरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता छ। समाजलाई अझै परिष्कृत गर्दै, अझै सुन्दर बनाउँदै, भाइचाराको सम्बन्ध कायम गर्ने, आफ्नो धर्म र संस्कृतिलाई बचाउँदै, लोप हुँदैछ हाम्रो धर्म संस्कृति। अहिले हिन्दुत्वमाथि, हाम्रो सनातन धर्ममाथि आक्रमण भइरहेको स्थिति छ। यहाँहरूले यो बेलामा पनि हाम्रो यो संस्कार र संस्कृतिलाई, हाम्रो सनातन धर्मलाई बचाउनको निम्ति यो अभियान चलाइरहनु भएको छ। त्यसको निम्ति पनि म यहाँहरूलाई, गुरुजी लगायत भक्तजनहरू र आयोजकज्यूहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विजयादशमी धेरैको काम थियो यहाँ, आफ्ना घरका कामहरू, व्यस्त कामहरूलाई, आफ्नो व्यस्ततालाई पनि छाडेर हाम्रो धर्मको रक्षा गर्नुपर्छ, तब मात्र हाम्रो रक्षा हुन्छ भन्ने जुन उद्देश्य राख्नुभयो र यहाँ तल्लीन हुनुभयो, यो कार्यक्रम सम्पन्न गराउनुभयो। यहाँहरू सबैलाई म पहिले पनि भनिसकेको छु, धेरै कुराहरू मैले राखिसकेको छु। हाम्रो केशवजी, ऋषिजी, या हाम्रो भतिजाहरूको त कुरै छोडौँ, हाम्रो रन्जुजी लगायत सबैलाई म यो बेलामा सम्झन चाहन्छु। र यहाँहरूले, यो भतिजाहरूले मलाई भूत आएको मलाई अत्यन्त आनन्द आउँछ। मैले एकदमै आनन्दित भएको छु, मैले आनन्द महसुस गरिरहेको छु। भोलिका दिनहरूमा म वडा अध्यक्ष रहौँला नरहौँला, तर पनि म सक्रिय रूपमा यो समाजमा रहिरहनेछु। समाज विकासको क्रमलाई अगाडि बढाउनका निम्ति म हातेमालो गरेर काँधमा काँध मिलाएर अगाडि बढ्नेछु। त्यति बेला पनि मेरा अझै यो दुई चारजना मात्रै नभएर धेरै धेरै भतिजहरू, बुवाहरू, आमाहरू, दिदीबहिनीहरूले मलाई सताएको, मलाई भूताएको म रुचाउन चाहन्छु। त्यो अवसर मलाई प्राप्त होस् भन्ने म कामना गर्न चाहन्छु। र धेरै कुरा नभनिकन यो समापन कार्यक्रम यहाँहरूलाई हतार भइरहेको छ गुरुजीलाई जान, हाम्रो कलाकार मित्रहरूलाई पनि अब आफ्नो घर जान छ, आफ्नो विजयादशमी आफ्ना परिवारहरूसँग भेटघाट गर्नु छ, शुभकामना आदान प्रदान गर्नु छ, भोलिको टीका छ, त्यसलाई सम्पन्न गर्दै हैन आफ्ना व्यस्त कामहरूलाई पनि यहाँहरूले सुचारू गर्नुपर्ने भएकोले र यो शीतलनगर आमा समूह अत्यन्त व्यस्त रहेर जुन यहाँहरूले काम गर्नुभयो, यो कार्यक्रम सम्पन्न गराउनु भयो। हाम्रो भोजन गराउन प्रसाद, जसले चाहिँ नि मिठो प्रसाद मैले 2-3 दिन खाएँ, अत्यन्त मिठो प्रसाद हामीले चाहिँ नि सेवन गर्न पाइयो। त्यसको निम्ति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै धेरै सुरुका दिनमा हामी अलि नरिस थियौँ, तर दिन प्रतिदिन यहाँहरूले यति उति नभनिकन जसरी यहाँहरूले यो कार्यक्रम सम्पन्न गर्नका निम्ति दान दिनुभयो, आफ्नो खुसी राजीले दान दिनुभयो, करकापमा नभइकन दान दिनुभयो, धेरै आइदिनु भयो, नाच दिनुभयो, रमाउनु भयो, त्यसको निम्ति पनि यहाँहरू सबैलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा वडा कार्यालयको तर्फबाट भोलि यहाँ गर्नुपर्ने जिम्मेवारी जति छन् व्यवस्थापनको लागि वडा कार्यालयको तर्फदेखि र समग्र रामपुर नगरपालिकाको तर्फदेखि पनि यहाँहरूलाई गर्नुपर्ने सहयोगमा कति पनि कमी गराइने छैन, यहाँहरूलाई साथमा साथ दिइनेछ भन्ने मान्यताका साथ असत्यमाथिको विजय जुन हामीले प्राप्त गरेका छौँ, सोही खुसियालीमा हामीले यो अभियान चलायौँ, धर्म संस्कृतिको संरक्षण गर्ने जुन वातावरण बनायौँ, त्यसको निम्ति पनि यहाँहरूलाई धन्य भन्दै शुभ विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत र नेपालका समग्र चाडहरूको शुभ उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामनाका साथ यहाँहरूको भावी सन्ततिहरू पनि भावी दिनमा कसैलाई कष्ट नपरोस्, कसैलाई दुःख नपरोस्, सबै हाँसी खुसी अगाडि बढ्न सकुन् भन्ने शुभकामनाका साथ यो कार्यक्रममा आज पनि बोलाएर मलाई प्रमुख आतिथ्यता ग्रहण गर्ने र आफ्ना केही भनाइहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति आयोजक मित्रहरू र समग्र दाजुभाइ दिदीबहिनी बाबु नानीहरूलाई हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै यहाँहरूको शुभ रहोस् भन्ने कामनाका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय वैष्णव देवी, राधे राधे।